देशको एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले 2080 फागुन 22मा फोहोर व्यवस्थापन प्रणाली जडानका लागि टेन्डर आह्वान गर्यो। अस्पतालले महँगोमा बोलपत्र आह्वान गरेको भन्दै चौतर्फी आलोचनापछि 2080 चैत 14 गते टेन्डर रद्द गरियो। त्यो बेला अस्पतालका निर्देशक हुनुहुन्थ्यो युवानिधि बसोला। अस्पतालले पुनः 2081 वैशाख 11 गते टेन्डर आह्वान गरेपछि अहिले त्यसको प्रक्रिया जारी छ। तर स्वास्थ्यमन्त्री प्रदीप यादवले आफ्नो नियुक्तिको 11औं दिनमै अस्पतालका निर्देशक बसौलालाई मन्त्रीस्तरीय निर्णय गर्दै कान्ति बाल अस्पताल सरुवा गरी उहाँको ठाउँमा डाक्टर रोशन न्यौपानेलाई ल्याउनुभयो। तिनै न्यौपानेलाई पनि पुनः 3 सातामै सरुवा गरियो र फेरि बसौलालाई नै आर्थिक तथा प्रशासनिक अधिकारसहित टेकु अस्पताल फर्काइयो। टेन्डर प्रक्रिया चलिरहेका बेला भएको पटक पटकको सरुवाले यहाँ कतै गडबडी त छैन भन्ने आशंका उब्जाएको छ।
उक्त व्यक्ति यदि मन्त्रालयप्रति अझ विशेष गरी सचिव र मन्त्रीज्यूप्रति सहयोगी भएन भने मन्त्रीज्यू र सचिवज्यूहरूलाई चाहिँ रिजल्ट निकाल्न, इम्प्याक्ट देखाउन चाहिँ अलिकति चाहिँ गाह्रो हुने भावनाले प्रायः त्यस्ता पदहरू चाहिँ मन्त्रीज्यूहरू र सचिवज्यूहरू फेरिँदाखेरि चाहिँ हेरफेर हुने गरेका छन् र त्यो अनुसार चाहिँ केही कहिलेकाहीँ चाहिँ गरेका चाहिँ बनाले सरुवाहरू र सरसल्लाहमा चाहिँ गरेका सल्लाहहरू सरसल्लाह चाहिँ नराम्रो पाइँदा पनि नराम्रो चाहिँ हुँदाखेरि पछि त्यो महसुस भएपछि केही चाहिँ बनाएर फिर्ता भएका पनि भन्ने उदाहरण हामीले देख्छौँ। त्यो चाहिँ बनाएर स्वास्थ्यमा पनि भइरहेकै छ।
मन्त्री यादवको अर्को निर्णय छ, हालको जनशक्तिबाट सरल रूपमा स्वास्थ्य सेवा प्रवाह गर्न कठिनाई भएकाले 16 ठूला अस्पतालमा ओएनएम सर्वे अर्थात् सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने। तर राप्ती, भेरी, डडेलधुरा लगायत 6वटा अस्पतालको 2 वर्ष अघि नै ओएनएम सर्वे भएर स्वास्थ्यले थप प्रक्रियाका लागि पठाइसकेको छ। यसैगरी अन्यको पनि सर्वे भएर मन्त्रालय आउने क्रम जारी छ। स्वास्थ्यले सर्वे सकेर पठाएको फाइल अहिले अर्थ तथा सङ्घीय मामिला मन्त्रालयमा पुगेर रोकिएको छ। मन्त्रीको काम ती अड्किएका फाइल अगाडि बढाउन लबिङ गर्ने हो। तर बुझेर हो कि नबुझेर प्रक्रिया अघि बढाउन पहल गर्नुको साटो मन्त्री यादवले पुरानै विषयमा पुनर्निर्णय गर्नुभएको छ।
इमान्दारीपूर्वक काम गर्ने हो भने काम गर्ने कुनै गाह्रो छैन स्वास्थ्यमा वास्तवमा। होइन, निजी स्वार्थमै मात्रै लिप्त भएर बस्ने हो भने चाहिँ यी सबै कामहरू जो गर्नुपर्ने कामहरू हुँदैनन्, भित्री भित्री काम हुन सक्छन्।
मन्त्रालयका समस्याका बारेमा मन्त्री यादव जानकार नभएको भने होइन। उहाँ नै भन्नुहुन्छ, स्वास्थ्यमा खरिददेखि सेवा प्रवाहसम्म नै धेरै समस्या छन्। उहाँले कतिपयको फाइल आफै अख्तियार लिएर जाने पनि भन्न भ्याइसक्नु भएको छ। तर मुख्य प्राथमिकता अस्पतालका सेवा प्रवाह सुधार र नागरिकका समस्यातिर उहाँको ध्यान अझै गएको छैन। सरकार फेरिएको फेरिए गरेका कारण अस्पतालको लाइन हटाउने र स्वास्थ्य सेवा सुधार गर्छु भन्ने मन्त्रीहरूको लाइन बढ्ने तर स्वास्थ्य सेवामा सुधार नहुने दीर्घ रोग देखिएको छ र वर्तमान मन्त्री पनि यही लाइनको एउटा पात्र हुने हो कि भन्ने आशंका बढेको छ।